नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जोग ट्रेडमा। आज अप्रिल 10 र आज अप्रिल 10 मा पनि हामीले मार्केटमा चाहिँ केही तरिकाको एउटा स्लाइड गिरावट चाहिँ देखेको छौँ है। होला कि आज मार्केट एकदमै धेरै ब्यालेन्स थियो होइन, कुनै तरिकाको ठुल्ठुलो फ्लक्चुएसनहरू चाहिँ मार्केटमा देखिएन, एकदमै ब्यालेन्स मार्केट, बट इभेन्चुअली गएर चाहिँ मार्केट लुज गरेको छ है। आज मार्केट एट the closing हेर्छौँ भने चाहिँ 8.6 पोइन्टले चाहिँ मार्केट घटेको छ क्लोजिङ बेसिसमा भनेपछि लगभग यता एडजस्ट भएको छैन, लगभग 5-6 पोइन्ट जतिले चाहिँ आज मार्केट घटेको छ है। त्यो एडजस्टमा चाहिँ 5-6 पोइन्टले मार्केट घटेको छ। यो फलहरूमा लास्टमा यो एभरेज वेटेजहरू निकाल्दाखेरि 5-6 पोइन्टले मार्केट घटेको होला आज, त्यही नै मानौँ। अहिले यता एडजस्ट पनि हुन्छ होला। सुरुमा के तरिकाको ब्यालेन्स एकदमै बोरिङ टाइपको पनि मार्केट त हल्लिँदै हल्लिँदैन, टिएमएसै बिग्रेको हो कि साँच्चै मार्केट नहल्लेको हो भन्ने तरिकाको क्वेसन गर्ने जस्तो मार्केट चाहिँ थियो आज दिनभरि है, कोहीले वाच गरेको भए। बट पछि यो लेटर फेजमा चाहिँ के तरिका हल्का सेलिङ चाहिँ आयो होइन, त्यस्तो सेलिङ पनि भन्न मिल्दैन, बट अलिकति मार्केट चाहिँ घट्यो है लेटर फेजमा, त्यति नै हो। आज सेक्टर वाइज कुरा गर्छौँ भने चाहिँ आज सबै सेक्टरहरू लगभग ब्यालेन्स चाहिँ थियो है। जुन तरिकाको इन्डेक्सहरूको प्ले भइरहेको छ त्यही तरिकाको ब्यालेन्स सेक्टर चाहिँ भएको थियो। फाइनेन्सलाई चाहिँ आज हामीले कुनै पनि पोइन्टमा हरियो चाहिँ देखेन होला, तर डेभलपमेन्ट ब्याङ्कहरू हरियो रातो भइराख्ने, ब्याङ्किङ हरियो रातो भइराख्ने त्यस टाइपको त्यो चाहिँ थियो है। मुभमेन्टहरू चाहिँ आज दिनभरिमा थियो। यो अदर सेक्टरहरूमा अलिकति डिस्ट्रिब्युसनहरू चाहिँ देखेको छ होइन। हाइड्रोहरू पनि दुई चारवटा हाइड्रो राम्रो प्ले भएको छ आज। लगभग सबै ब्यालेन्स मार्केट चाहिँ छ है अहिलेसम्म, हामीले कुनै कम्प्लेन गर्न सक्ने टाइपको वाला मार्केट चाहिँ छैन, ब्यालेन्स भएको मार्केट छ। टप गेनर टप लुजरहरू कुरा गर्छौँ भनेपछि अब मार्केट अहिले त्यस्तो मोमेन्टम छैन मार्केटमा, त्यसैले टप गेनरमा हामीले त्यस्तो हाइली त्यस्तो कि देखिराख्ने टाइपको कम्पनीहरू चाहिँ परेको छैन, प्लेयरहरूको एक्टिभिटी एकदम बढी भएको स्टकहरू चाहिँ परेको छैन है। एउटा क्लियर डिमान्ड बढी भएर माथि बसेको वाला स्टकहरू चाहिँ खासै चाहिँ छैन। एनएमएसी क्राइस्टको चाहिँ अब कुरा नगरौँ होइन, आइपिओ अब कहिलेसम्म अझ 8-10 दिन हान्छ होला सर्किट। सिन्धु कुरा गर्छौँ भनेपछि एकदमै आज 1050 1070तिरै कारोबार भएको थियो होला, लास्टमा तन्काएर मात्र माथि लगेको यसलाई इग्नोर गर्नु। डब्लुएनएल पनि आज लगभग 3100तिरै कारोबारहरू बढी भएको, अब यो लास्टमा यसरी पुस गरेर आजकल चाहिँ लास्ट 10 सेकेन्डमा पहिला पुस गर्नु पर्दैन, त्यस्तो गर्नु पर्दैन क्या। आजकल 2:45तिर मात्रै माथिको लेभलमा यो ट्रान्ज्याक्सन गराइदियो पुग्यो, पछि मार्केटमा अलिकति कम ट्रान्ज्याक्सन भएपछि लगभग त्यही सर्किट लेभलहरूमा चाहिँ गएर स्टेबल हुन्छ स्टकहरू, त्यही नै भएको हो। लगभग दुई टाइम पनि ठ्याक्कै 2:45तिर आज माथिको 2562 यस्तै समथिङतिर गएर 1000 कि त 1200 कि त जति म्याचिङ गर्थ्यो, अनि त्यो पछि अब छोडिदियो होइन, पछि आफै एडजस्ट हुन्छ माथिको लेभलमा हुन्छ। डिएचएल आज लास्टमा तानेको छ है, गुड। एमसिएचएल लास्टमा तानेको छ। एनजिपिएल आज एउटा राम्रो डिमान्ड चाहिँ जेनेरेट भएको थियो होइन, अब एक्युमुलेसन हो डिस्ट्रिब्युसन फ्लोर सिटबाट हेर्न सक्नुहुन्छ। राधीमा चाहिँ आज एकदमै एकदमै राम्रो भएको थियो है, आज 7-8% सम्मले गेनहरू दिएको थियो होइन। राधीमा आज एकदमै राम्रो क्लोजिङ पनि छ र राम्रो गेन पनि, राम्रो मोमेन्टम पनि देखेको थियो। सबमा अब क्लियर सर्किट नभए पनि लगभग यो यति चारवटालाई चाहिँ इग्नोर गरौँ होइन, तर तलको चाहिँ एउटा राम्रो गेनै मान्न मिल्छ। एमकेजेसी पनि ठिक ठिकै छ। आज टप लुजरहरू कुरा गर्दाखेरि बिएचएल होइन, बिएनएल गएको दिनमा बढेको थियो घट्यो। एचपिएलमा चाहिँ माथिको लेभलमा कन्सल्टेसन भइरहेको छ, सेलिङै आइरहेको छ मेजर ब्रोकरहरूबाट, त्यही भएर अलिकति कसियस हुने केही सेटअपहरू आइडेन्टिफाई गर्न पनि सकिन्छ होला क्या आउने दिनहरूमा। एसपिएल कुरा गर्छौँ, महँगो हाइड्रो घटिरहेको छ, नर्मल कुरा है। एनआरएममा चाहिँ घट्नुपर्ने खासै रिजनहरू चाहिँ थिएन, बट किन घटी नै रहेको छ है। आज अलिकति प्लेयरहरू एक्टिभेट चाहिँ देखेको थियो। जिसिआइएल बढेको थियो, अलिकति घट्यो होइन, र इन्डेक्स घट्दाखेरि अलिअलि घटिहाल्छ। बिबिसिएल पनि गएको दिनहरूमा अलिकति बढेको थियो, घट्यो, त्यसलाई नर्मली नै। बिडिसी सप्तकोशीमा केही सेटअपहरू आइडेन्टिफाई गर्न सक्नुहुन्छ आउने दिनहरूमा है हजुरले, होल्डिङ वाइज हेरेर मात्रै। बिडिसी पनि बढेको थियो, घट्यो। न्यादी पनि, न्यादीमा चाहिँ प्लेयरहरू, न्यादीमा नै तपाईँले होल्डिङ वाइज अलिकति केही सेटअपहरू चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ है, स्टप लसहरू सेट गरेर ट्रेडहरू चाहिँ लिने तरिकाले। आज यति नै हो होइन। टर्नओभरको कुराहरू गरौँ होइन एकछिन। टर्नओभरमा आज जहिले पनि राधि एकदमै राम्रो है, एकदमै राम्रो momentum, all time high break होइन, कुनै पनि सबैभन्दा न्यू हाईलाई नै बनाउन क्रिएट बनाइरहेको छ, गएको दिनहरूमा पुस भइरहेको छ, ठिक छ। एनआरएनको कुरा गर्दाखेरि अलिकति डिस्ट्रिब्युसन नै होला आजको दिनमा। एचआरएलमा नि अलिकति म चाहिँ डिस्ट्रिब्युसन देख्छु। यो 1010 प्रोटेक्ट गर्दा चाहिँ ठिक छ होइन, 1010 पनि लुज गर्छ, 1000 लुज गर्छ भने चाहिँ अब यही तलको लेभलहरू आउन सक्ने पोसिबिलिटी हुन्छ। त्यसको लागि फेरि इन्डेक्सले पनि 2580 ब्रेक गर्नुपर्ने हुन्छ, त्यही भएर एचआरएलमा अलिकति डिस्ट्रिब्युसन भए पनि लोवर साइडहरू प्रोटेक्ट गर्न सक्छ इन्डेक्सले साथ दियो भनेपछि। सिएचडिसीमा नि अप्पर लेभल सस्टेन भइरहेको छ। एनआरएन र सिएचडिसीमा लगभग सेम तरिका मुभमेन्ट। जिएमएलको कुरा गर्छौँ भनेपछि चाहिँ अब यो प्राइसहरू सस्टेन गराउनु चाहिँ गाह्रो भइरहेको छ है उनीहरूलाई, अलिकति कोहीको छ भने चाहिँ अलिकति कसियस हुन सकिन्छ यो लेभलहरूमा। युएमएचएल कुरा गर्दाखेरि होल्डिङ वाइज होइन 62 कि 64, 62 होला। अनि त्यही राइट साइडको कुराहरू हो, त्यसले गर्दा प्राइसमा माथि सस्टेन भइरहेको छ। एनएबिबिसीको कुरा गर्दाखेरि अब यही लास्ट हाईले ब्रेक गर्न सक्ने पोसिबिलिटी एकदमै कम। एनआरएस कुरा गर्दा सेम एचआरएल एनआरएस सेम सेम नै भयो होइन। माथि लेभलहरूमा चाहिँ अब बढे पनि कति नै बढ्ला भन्ने टाइपको स्टकहरू चाहिँ छ है। एनआरएस सिन्धु आज लास्टमा तानेको छ होइन। खास आज ट्रान्जेक्सन 1100भन्दा तल फालाफाल जति पनि पाइरहेको थियो है, 1180-90सम्म नै पाइरहेको थियो। राम्रो किता जति खान्छु भने पनि, तर पछि लास्टमा चाहिँ आज तन्काएको छ होइन। यता एडजस्ट भएको छैन, चार्टमा एडजस्ट भएको छैन, सरी। अब चाहिँ हामी कुरा गरौँ हामी नेप्सेको है। गएको दिनहरूमा मैले दुई तिन भिडियोहरू बनाएन होइन। त्यो भिडियोमा के कुरा गरेको थिएँ भने चाहिँ इन्डेक्स जबसम्म यस्तै ऱ्यापिड फल हुन्छ भने चाहिँ not good है, not good. यो 2580 प्रोटेक्ट गर्दैन, यतातिर एक दुई दिन झोमाला जस्तो गर्ने अनि न्यु लो टार्गेट गर्न सक्ने पोसिबिलिटी एकदमै हाई छ। यही तरिका ठुल्ठुलो फलहरू हुन लाग्यो, चार पाँचवटा क्यान्डलहरूले नै तल यसलाई ब्रिच आउट गर्न लाग्यो भनेपछि न्यु लो बनाउन सक्ने पोसिबिलिटी एकदमै धेरै हाई भन्ने टाइपको कुराहरू गरेको थियौँ होइन। र पोजिटिभ हुनको लागि के हुनु पऱ्यो भने 2580 प्रोटेक्ट गर्दै माथितिर हामीलाई अलिकति धेरै क्यान्डल फर्मेसन चाहिँ चाहियो होइन। 8-9वटा 9-10वटा क्यान्डलहरू यो 2500लाई प्रोटेक्ट गर्दै माथि थिएको लेभलहरूमा एकदमै धेरै क्यान्डलहरू फर्मेसन हुन्छ भनेपछि चाहिँ बल्ल हामी पोजिटिभ हुन सक्यो। त्यही दुईवटा सिनेरीहरू कुरा गरेको थियौँ होइन। एउटा यतातिर जिगज्याग जिगज्याग गर्दै अलिकति धेरै टाइम स्पेन्ड गर्दै यहाँ प्रोटेक्ट गर्दै बस्छ भनेपछि यहाँ तलको यो लेभलको स्टप लस सेट गरेर चाहिँ हामीले माथिको टार्गेटहरू चाहिँ सेट गर्न सक्यौँ भन्ने कुरा गरेको थियौँ होइन। तर गएको दिनहरूमा यस्तै ऱ्यापिडली नै फल हुन्छ भनेपछि चाहिँ यतातिर अलिकति ओमाले जस्तो गर्ने अनि पछि फेरि ब्रिच आउट हल्का रिट्रेसमेन्ट अनि ब्रिच आउट गर्न सक्ने यो दुइटा पोसिबिलिटी चाहिँ एकदमै यो पोसिबिलिटी आइछ भन्ने टाइप कुरा गरेको थिएँ। तर आउने दिनहरूमा चाहिँ के भइरहेको छ, इन्डेक्स ठिक ठिकै हुन चाहिँ खोजेको छ है गएको दिनहरूमा। यतातिर जे चाहिरहेको थियो हामीलाई टाइम चाहिरहेको थियो होइन। नेप्सेले यो 2500 प्रोटेक्ट गर्दै माथिको लेभलहरूमा चाहिँ केही टाइम बिताइदियोस् भन्ने चाहिँ हामीले पोजिटिभ हुनको लागि केही टाइम बिताउनु पर्छ भन्ने टाइप कुरा गरेको थियौँ। बिताइ पनि रहेको छ है। एउटा लोवर साइडहरूमा एउटा बायरको इङ्गेजमेन्टहरू पनि देखिरहेको छ भनेपछि एउटा माथिको लेभलमा सेलरहरूको इङ्गेजमेन्ट पनि देखेको छ। र यही लेभलहरूमा अब दुइटैको एक्जेसन चाहिँ राम्रो हो है। अब सेलरहरू थाक्यो पनि राम्रो हो होइन। अब फेरि सेलरहरू टेस्ट गर्न आउँछ भने बाँकी अरू बायरहरू फेरि टेस्ट गर्न आउँछ भने बाँकी यतातिर छुटेको बायरहरूले पनि पछि अलिकति इङ्गेजमेन्ट देखाउँछ होइन। माथिको लेभलहरूमा फेरि सेलरहरूको के अरू पनि फिल्टर हुन्छ, छुटेको सेलरहरूले पनि बेच्छ। त्यो तरिकाले यतातिर अलिकति मार्केट अझ टाइमहरू बिताउँछ भनेपछि चाहिँ राम्रो है। यतातिर अझ तिन चारवटा क्यान्डलहरू, अझ चार पाँचवटा क्यान्डलहरू 2700 बिलो र 2600, 2600देखि 2700को रेन्जमा अझ पाँच छवटा क्यान्डलहरू फर्मेसन हुन्छ भनेपछि चाहिँ केही तरिकाको सेटअपहरू सेट एउटा प्याटर्नहरू चाहिँ बनाउँछ है। त्यो तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ। प्याटर्नहरू बन्छ भने बल्ल 2580को स्टप लस राखेर हामीले यता ट्रेड सेटअपहरू चाहिँ गर्न सक्यौँ होइन। अब भोलिकै फलोअप क्यान्डलहरू ठुल्ठुलो खस्छ भनेपछि अब फेरि पनि नराम्रो भयो। गएको सिनेरियो एउटा यहाँ अल्टरनेटिभ सिनेरियो कुरा गरेको थियौँ, त्यही नै हुने पोसिबिलिटी भयो होइन। तर अहिलेसम्म नेप्सेले के गरिरहेको छ, टाइमहरू बिताइरहेको छ। यो लेभलहरूमा आएर टाइम स्पेन्ड गरिदिने भनेको गुड थिङ हो। गएको दिनभन्दा आज अलिकति बढी भोल्युम चाहिँ आयो होइन। तर भोल्युमलाई त्यस्तो नेगेटिभली पनि नलिनु। हिजोभन्दा झन्डै 1.2 अर्बको भोल्युम बढी आएको रहेछ होइन। तर झन्डै 25%ले भोल्युम बढी आएको रहेछ, तर नराम्रो चाहिँ नलिनु है त्यो भोल्युम। ठिकै हो, मार्केट घट्दा भोल्युम धेरै आयो भनेर फेरि नराम्रो नलिनु, ठिकै भोल्युममा। तर आजलाई यहाँ यो प्रोटेक्ट गर्छ। स्टिल बाई साइड भ्यालिड चाहिँ छैन है, म मेरो साइडबाट चाहिँ बाई कलरहरू छैन। तर त्यही पनि मार्केट अलिकति सुधारिन लागेको सिम्टम्सहरू चाहिँ देखाइरहेको छ है यो लेभलहरूमा, त्यति चाहिँ भन्न सक्यो। अब बाई गरिहालौँ छुटिहाल्ला भन्ने सिनेरीहरू चाहिँ स्टिल छैन। इन्डेक्सहरूको कुरा यति नै भयो होइन। अलि डिटेलमा कुरा गएको भिडियोहरूमा कुरा गरेको थियौँ। सेक्टर वाइज हेरौँ होइन। ब्याङ्किङ लगभग सबै अब इन्डेक्स त्यस्तो भयो भने त अब सबैले रेप्लिकेट गर्ने नै हो होइन। बिपिसी त्यो हेर्ने कुरा भएन। अदर सेक्टरहरूले चाहिँ यही प्रोटेक्ट गर्नु पऱ्यो है। यो लो 2400कै लेभल प्रोटेक्ट गर्नु पऱ्यो। 2400को लेभल प्रोटेक्ट गरेन भने चाहिँ गाह्रो छ। नन लाइफको चाहिँ यो ब्रेकडाउन रिटेस्ट अब यो म्यानिपुलेसन पनि हुनसक्छ है, तर अलिकति बेरिस चाहिँ छ है। अब यहाँ हुन त यो प्यानल च्यानल प्यानल भनेको अब यो पनि यता बनाउन सक्नुहुन्छ होइन। यहाँ एउटा क्रिएट गरेर यो प्यारलल प्यानल च्यानलहरू क्रिएट गरेर यही तरिका पोजिटिभ हुन पनि सक्यो। तर त्यसको लागि टाइम चाहिँ अलिकति बढी हुन्छ क्या माथिको लेभलहरू ब्रेक आउट गर्नको लागि, त्यो अलिकति गर्न सकेन। तर ट्रेन्ड लाइन तानेर अहिलेसम्म सपोर्ट रेजिस्टेन्स वाइज चाहिँ ब्रेकडाउन रिटेस्ट फेरि पनि तल आउला कि यो लेभलहरू टेस्ट गर्न आउला अनि बल्ल माथि जाला भन्ने पोसिबिलिटी चाहिँ बढी देखेको छ। नेक्स्ट कुरा चाहिँ गऱ्यो। माइक्रो फाइनेन्स टाइम लिइदिरहेको, गएको दिनहरूमा टाइम लिइरहेको छैन, त्यही भएर नराम्रो भन्ने कुरा गरेको थिएँ भने अहिले सबै सेक्टरहरूले चाहिँ लास्ट लोलाई प्रोटेक्ट गर्दै माथि चाहिँ अलिकति बढी टाइमहरू चाहिँ लिइरहेको छ है, त्यो चाहिँ राम्रो कुरा हो।
थियो र गएको दिनहरूमा अलिकति नेगेटिभ भएर कुरा गरेको थियौँ भने चाहिँ अहिले नेप्सेले एउटै लेभलमा अलिकति केही टाइम बिताइदिरहेको हुनाले चाहिँ हामी अलिकति पोजिटिभ हुन चाहिँ सक्यो है। तर पोजिटिभ हुन सक्यो, केही सुधारात्मक चाहिँ देखिएको छ, तर फेरि किन्ने नकिन्ने चाहिँ अब अलिकति मोमेन्टममा नै भर पर्छ है। म्यानुफ्याक्चरिङमा चाहिँ अझ अलिकति सेलिङ देखेको छ होइन। सिमेन्ट कम्पनीहरूमा अलिकति ड्रप, लाइफ इन्सुरेन्स सेम नेप्सेलाई रेप्लिकेट गरेको छ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अलिकति स्ट्रेन्थ चाहिँ देखेको छ है यतातिर, ठिक छ, ठिक छ। तर अब किनिहालौँ भन्ने जस्तो छैन, तर एउटा इम्प्रुभ भइरहेको त्यो चाहिँ देखिरहेको छ। हाइड्रो पावर पनि अलिक टाइम चाहियो हामीलाई भन्ने कुरा गरेको थियौँ होइन, टाइमहरू लिइरहेको छ गुड। यतातिर अझै एक दुई दिन टाइमहरू लिदियो भने नि राम्रो है। यो लास्ट लेभल प्रोटेक्ट गर्दा माथितिर अलिकति धेरै दिन बस्छ भनेपछि गुड। मैले सबै यो सर्फेसली मात्र कुराहरू गरिरहेको छु होइन, डिटेलली कुराहरू अलिकति यो फाइनेन्सहरू चाहिँ स्टिल त्यस्तो राम्रो चाहिँ देखेको छैन। डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्स टाइमहरू लिइदिरहेको छ, तर डेभलपमेन्ट ब्याङ्कहरू सेक्टर एकदम म्यानिपुलेटेड छ है। त्यही भएर सेक्टर भन्दा नि इन्डिभिजुअल स्क्रिप्ट वाइज जाँदा अलिकति बेटर, इन्डिभिजुअल स्क्रिप्ट वाइज अब सबैमा जाँदा नि बेटर होइन, तर स्पेसली डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ सेक्टर अलिकति फरक तरिकाले चाहिँ मुभ भइरहेको छ। ब्याङ्किङ सेम है, ब्याङ्किङहरूमा पनि त्यस्तो खासै ठुलो चेन्जेसहरू चाहिँ केही पनि छैन। अब चाहिँ हामी बरु कमेन्ट सेक्सनहरूतिर जाऊँ होइन आजको।
नमस्कार सबैजनालाई, स्वागत छ।
हामी कमेन्ट सेक्सनहरूतिर अलिकति रिड गरौँ होइन। इन्स्टाग्राममा सबले फलो गर्न सक्नुहुन्छ है, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, टेलिग्राम हाम्रो जोइन गर्न सक्नुहुन्छ है। इन्स्टाग्राम डिस्कर्डमा नि फ्री सेक्सनहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ है सबैले। म कमेन्टहरू चाहिँ त्यो गर्छु है एक्चुली। भाइ युट्युबमा आएर ज्ञान त धेरै दिन्छु, बोल्ने मात्रै हो कि बोलेर लिड गरेको पनि छौ, देखाउने देखाउने त देखाउने, अब के देखाउने भन्ने कुरा होइन। त्यही नेक्स्ट डिस्कर्ड चाहिँ देखाइदिन्छु म। डिस्कर्डमा गएको दिनहरूमा के गरेँ म फ्रिली देखाइदिन्छु ए, म I got nothing to hide, जे गरेको छु त्यही भन्ने हो, जे गरिरहेको छु त्यही देखाइदिने हो होइन। के गरिरहेको छ भने चाहिँ मैले अब फ्रिली होइन हजुरलाई युट्युबमा आएर जे नै भनिरहेको आफूले त्यही नै गरिरहेको हुन्छ। मैले के भनिरहेको थिएँ, मैले गएकोलाई चाहिँ स्विङले जसरी मात्रै हेरिरहेको छु। अब जाँदाखेरि एकैचोटि माथि ब्रस्ट आउट गरेर 3200 घट्छ भनेर त्यो तरिकाको त्यति अप्टिमिस्टिक चाहिँ छैन, त्यति सकारात्मक मेरो सोच चाहिँ थिएन होइन। त्यो मैले यो गएकोलाई मैले पनि हालेको थिएँ नि त पैसा त यहाँ टुप्पामा बेचेको थियो, नबेचेको होइन, फेरि तर आउँदाखेरि चाहिँ किनेको थियो कि अब यसरी घट्ला भनेर चाहिँ त्यस्तो एस्टिमेट गरेको थिएन। टाइम टाइममा ठाउँ ठाउँमा किनिरहेको नै थियो, त्यसैले अब किन्दा किन्दै मार्केट त एकदमै धेरै नराम्रो भइगयो होइन। त्यही मैले यो राइजलाई चाहिँ मैले स्विङ जसरी मात्रै नै हेरेको थिएँ है। अब तपाईँहरूलाई आएर पनि भनिरहेको हो, मैले आफूले पनि त्यही नै गरिरहेको आफ्नो सबैको है। स्विङलाई पैसा निकाल्ने मौका हो, पैसा निकाल्ने मौका हो, पैसा निकाल्छु म भन्ने प्लानले नै हेरिरहेको थिएँ। स्विङ गयो, ल राम्रो 100-150 पोइन्टकै स्विङहरू गयो होइन, स्विङहरू पनि निकालेकै हो है। म सबै टाइममा चाहिँ देखाइदिन्छु, ठ्याक्कै टाइम कति कुन दिन कति टाइममा कसरी निकाल्यौँ भनेर पनि देखाइदिन्छु है। के मैले के गरेँ सबै देखाइदिन्छु है। कि श्याम मगर है, सोध्नु नि पर्छ है, न मैले फेरि नराम्रो भन्न खोजेको होइन, एकदम सोध्नुपर्छ। जसको युट्युब भिडियोहरू हेर्नु छ सबैले सोध्नु के गर्नु तपाईँले, सबै हामीलाई देखाउनु तपाईँहरूले भनेर एकचोटि हेर्नु। अब देखाउँछ अलिकति त्यस्तो छ भने चाहिँ प्रुभ गर्नु, त्यो गर्नु अलिकति उसको कुराहरू सुन्नु है, देखाउनुपर्छ है, यसो माग्नुपर्छ, नराम्रो भन्नु खोजेको होइन हजुरले श्याम मगर। त्यो चाहिँ हो। 30 मार्च होइन, मैले के गरिरहेको थिएँ भने यो सबै स्विङै हो भन्ने तरिकाले नै लिइरहेको थिएँ होइन। फेरि पनि भने मैले रिपिट गरेँ, यो यसरी फलो जुन तरिकाको दुःख दिएको थियो जाँदाखेरि स्विङै हुन्छ, स्विङमा चाहिँ पैसा निकाल्छु भन्ने तरिकाको त्यही प्लानले नै बसिरहेको थिएँ। स्विङ गयो, म स्विङमा अब 3200 जान्छ भन्ने तरिकाको कुनै पनि अप्टिमिस्टिक त्यसरी चाहिँ म हिँडेन होइन। गएको दिनहरूमा स्विङहरू आयो, हरेक स्विङहरूमा चाहिँ निकालेँ। फर्स्ट ग्रुपलाई सेल कल चाहिँ कहाँ थियो, 30 मार्च है। क्यास नभएकोले आज 12 बजीसम्म पनि मार्केट हुन्छ भनेपछि प्लानिङ अनुसार क्यास बनाउनु होला भनेर कुराहरू चाहिँ गरेँ। 12 बजे ठ्याक्क 11 बजे नै राखिदिएको थिएँ होइन, ठ्याक्क कुन दिन 30 मार्च, 30 मार्च भनेको कुन क्यान्डल, यो क्यान्डल है बनाउनु होला भनेर राखेँ। अनि मैले सेल गर्नु भनेर कल चाहिँ कहिले बजे, कहिले त्यो गरेँ 2 बजे। यो राइजमा आज र भोलि गरेर क्यास नभएकोले क्यास निकाल्नुहोस् है, 30 देखि 40% इनफ हुन्छ। भोलि पनि यसरी राइज भएमा 50% आउट गर्छु। यो राइजको मौका चाहिँ मिस नगर्नु होला, क्यास र रिस्क म्यानेज गर्न। नोट पोर्टफोलियो एम्टी गराउने होइन, बढ्यो भने पनि पैसा आउने बाटो राख्नुहोस् भन्ने तरिकाको कुराहरू चाहिँ गरेर 30 देखि 40%को एउटा सेल कल त्यो यो क्यान्डलको दिन है, यो क्यान्डल दिन 2 बजीतिर भनेपछि कति 30 मार्च 2 भनेपछि ल यही क्यान्डल होइन, कुन 1देखि 2 यही दुइटा क्यान्डलहरूमा चाहिँ मैले दिएँ त्यो कल 2 बजीतिर ठ्याक्क 140 159 अनि ठ्याक्क स्विङ गएको थियो। त्यो चाहिँ भयो। यो दुइटा दिन हामी 30 देखि 40% क्यासहरू चाहिँ निकाल्यौँ। अर्को दिन पनि राइज जान्छ भनेपछि अरू पैसाहरू चाहिँ निकाल्छौँ भन्ने तरिकाको कुराहरू चाहिँ गरेको थियौँ होइन हामीले त्यो दिन।
तर के भयो, अर्को दिन राइज गएन है। यो दिन हामीले पैसा निकाल्यौँ, अर्को दिनै फल भयो, त्यही 30-40%हरू क्यास निकाल्यौँ हामी, इनफ है, ठिक छ। यो राइज अब डाउन जान्छ भने चाहिँ अब जति जति तल आयो भने 30-40, 30देखि 40% क्यास निकालेपछि मार्केट यहीँ 2400 आयो भने हामीलाई केही पनि फरक त पर्छ, तर के हुन्छ भने त्यति मार्केट खस्यो भने नि हामीले पोर्टफोलियोलाई म्यानेज गर्न सकिने, आफूसँग इनफ फन्ड चाहिँ हुन्छ, चित्त बुझाउने बाटो चाहिँ हुन्छ। त्यही भएर त्यो चाहिँ यो दिन निकालेको थियो। त्यो पछि के गर्यो, मार्केट यहाँबाट बिबिसीको म्यानिपुलेसनहरू चाहिँ सुरु भयो होइन। नेक्स्ट डे यो दिन पनि एकदमै ठुलो 40-50 पोइन्टले नै फल भएको मार्केट, तर लास्टमा बिबिसीलाई एकदमै धेरै तानेर क्लोजिङ अलिकति माथि गरेर सेकेन्ड डे पनि त्यही गरिरहेको छ होइन। 23 पोइन्ट बढेको छ तर मार्केटै बढेको छैन, त्यो मात्रै बढेको छ होइन। अनि अर्को के भयो, अनि त्यसपछि पनि अर्को दिन बढ्यो मार्केट भनेपछि अर्को टप गएको छ। अनि यो नेक्स्ट टप चाहिँ यतातिर होइन, यो टपको दिन हो हामी अलिकति एग्रेसिभ भएको, म एग्रेसिभ भएको, मैले आफूलाई एग्रेसिभ गराएको। अनि यो भनेको कुन यहाँ होइन, यो थर्ड अप्रिल थर्डमा, अप्रिल थर्डको दिन आज पनि मार्केट हिजो म फ्रस्ट्रेट भइसकेको थिएँ है बिबिसी, अनि त्यो गरेर अनि अप्रिल थर्डमा चाहिँ म अर्को नेक्स्ट चार्ट पनि लोड गर्छु है। थर्ड भनेपछि यो क्यान्डल होइन, यो कम्प्लिट रिभर्सल क्यान्डलहरू भनेपछि अप्रिल थ्रीको दिन, अप्रिल थर्डको मैले कति बजे 11 बजेर 30 मिनट भने आज पनि हिजो गएको दिनहरूमा त बिबिसीले म्यानिपुलेट गर्दै माथि माथि लगिरहेको थियो होइन, इन्डेक्सहरू खासै बढेको थिएन। यो मैले यो दिनको टपमा जुन स्टकहरू बेचेको थिएँ होइन, त्यो प्राइसहरू यो दिनको टपमा पनि थिएन क्या त्यो स्टकहरूमा। यो दिनको टपमा मैले निफ्राहरू तिन दिन अलिअलि बेचेको थिएँ होइन, निफ्रा एचडिसिएलहरू तिन दिन बेचेको प्राइसहरू यो दिन जाँदाखेरि उल्टै 5-6 रुपियाँ कम थियो कि यो दिनको टपमा पनि। इन्डेक्सहरू त माथि छ नि त, त्यही पनि टप थियो। अनि म मार्केटहरू एकदमै धेरै सस्पिसियस लागिसकेको थियो है त्यस बेला। अनि त्यो चाहिँ के अरे 12 बजे त्यतिमा नै मार्केट यसरी जस्तै जान्छ भने 50% प्लस पोर्टफोलियो आउट गर्नुहोस्, 50%भन्दा अब 10 लाखको पोर्टफोलियो छ भने चाहिँ 5 लाखभन्दा बढी नै क्यास आउट गर्नु, आफूसँग पैसा धेरै राख्नु, स्टकहरू थोरै राख्नु भनेर। मार्केट एक्सट्रिमली सस्पिसियस छ, मार्केट हेल्दी मार्केट नेचर यस्तो हुँदैन भनेर अप्रिल 3 को दिन कुराहरू चाहिँ गरेको थिएँ। अनि अप्रिल 3 को दिन चाहिँ हामी कम्प्लिट बेच्न सुरु है। अब जेनरल च्याटहरूमा त हामी कति कुरा गरेँ कति कुरा गरेँ त्यो दिनभरि नै हामी कुरा के गरेको थियो भने चाहिँ अब यतातिर उता जेनरल च्याटहरूमा धेरै एक्टिभ हुन नसक्ने, झिमिक झिमिक एकछिनमा त्यो डिस्कर्डहरूमा चाहिँ चेक गर्ने, अफिसमा काम गर्नेहरूलाई चाहिँ सजिलो हुन्छ भनेर मैले यता राखिदिरहेको हुन्छु। जेनरल च्याटहरूमा चाहिँ छुट्टै कुरा नै हुन्छ है, अलि डिपली त्यो कन्भर्सेसनवाला कुराहरू चाहिँ हुन्छ होइन। अनि त्यो दिन चाहिँ त्यस्तो भयो। अनि यहाँ किन्यो, यहाँ अब त्यत्रो अप्रिल थर्डमा आउट गऱ्यो होइन, यो दिन अप्रिल थर्डको नि। ल टाइम हेरौँ, 5 मिनट क्यान्डलहरू अप्रिल थर्ड भनेपछि यहाँ कहाँ है, यहाँ है, सरी यहाँ पो हो त। अप्रिल थर्ड भने यो टपमा चाहिँ हामीले बेच्यो होइन, यो टपहरूमा फेरिहरू पनि निकाल्यो। बिबिसीको म्यानिपुलेसनहरू थियो, प्राइसहरू चाहिँ लगभग यो टपमा जति यो एक्जिट हुँदाखेरि जुन प्राइसहरू थियो लगभग त्यही प्राइसहरू, त्योभन्दा अझ 1-2 रुपियाँ कोही कोही स्टकहरूमा कम, कोही कोही स्टकमा बढी, त्यस्तो त्यस्तै थियो होइन। यतातिर एक्जिट गऱ्यो अनि 50%भन्दा बढी एक्जिट गर्ने हो कुरा कलहरू चाहिँ दिएँ मैले। तर म चाहिँ के गरेँ, म चाहिँ 100% एक्जिट भएको है त्यो दिन। अब के लुकाउने होइन हजुरहरूसँग, एमएलबिएल भएकोले यो अप्रिल थर्ड है, अप्रिल थर्डमा मार्केट जति माथि पुस गर्छ त्यति आफ्नो पैसा चाहिँ निकाल्नु, एक्जिट लिँदै जानुहोस् भनेर अप्रिल थर्डमा नै एक्जिट गरेको है। 11 बजीबाट नै एक्जिट गर्नु सुरु, 11:30 बजीबाट नै एक्जिट गर्नु सुरु गरेको हामीले। 11:30 बजे मार्केट कहाँ थियो अप्रिल थर्ड भने चाहिँ यता यो लेभलहरूतिर थियो मार्केट। यता जति मार्केटमा जान्छ त्यति एक्जिट लिन सुरु गर्नु मार्केटमा भन्ने कुराहरू चाहिँ थियो। एक्जिटहरू सबैले नै एक्जिट लिनै बिजी थियो। यतातिर अब कुन स्टक कुन स्टक भन्ने जेनरल च्याटहरूमा त्यो कुराहरू भइसक्यो। अनि एक्जिट प्लान अनि ट्याक्क लगभग 12:47मा म 70% आउट भइसक्यो भनेर टेक्स्टहरू छोडेँ। 12:47 भनेपछि कहाँ यहाँ ठ्याक्कै यही पोइन्टहरू हुँदाखेरि म 47 है, 12:47 भने यो पोइन्टमा हुँदाखेरि म 70% नै मार्केटबाट आउट भइसक्यो। मसँग 10 लाखको पोर्टफोलियो छ भनेपछि मैले 70 लाखभन्दा बढी मार्केटबाट निकालिसकेँ, अरू 20-30 लाख रुपियाँ मात्रै मार्केटमा छ भनेर चाहिँ मैले ग्रुपहरूलाई भनेँ। त्यो झन् अनि एग्रेसिभ भएर त्यो माथिको लेभलहरूमा चाहिँ ग्रुपहरू सबै मेम्बरहरूले चाहिँ बेच्यो। अनि यता नेक्स्ट ट्रेडिङको एक्सट्रिमली डिसाइडिङ हुन्छ, डिसाइडिङ अलिकति भयो। अनि 7.5 अर्ब 3 पोइन्ट त्यति दुई थियो। लसमा चाहिँ फालेर सबै त्यो नगर्नुहोस्, होल्ड राम्रो गर्न सक्नुहुन्छ भने डाउन एप्रोच गर्ने इनफ फन्ड छ भने नबेच्दा नि भयो। म आफै 8-9 लाख लस बुक गरेर बसेको हुन्छ, म आफै पनि लस नहुने हुँदैन, मलाई पनि लस भएको है, मैले यही नै आएर भनेको थिएँ होइन, 8-9 लाख लस बुक गरेर बसेको छु भनेर। तर धेरै जुन त्यो लोमा लस भएको थियो होइन, त्यति लस चाहिँ भएन, यति लस मात्रै बुक गरेँ, एक्सट्रिमली सेटिस्फाइड है म चाहिँ यति लस बुक गर्नुमा। के मैले त्यो लसहरू बुक गरि नै रहेको हुन्छ, यति लस भनेको मेरो लागि केही पनि थिएन है। बुक गऱ्यो पुरानो पुरानो स्टकहरूमा नै रेडमा क्लोजिङ नहोस्, आज कम्फर्टेबल क्यास पोजिसन बस्नुहोस्, आयो हेर्नुहोस् हुन्छ, त्यो गर्दा नि हुन्छ, 50% सम्म गर्दा हुन्छ। नो ट्रेड इन बिट्विन मेरो यो लेभलहरू बिचमा, आइदर 2300 3000।
सर्किहाल्छ। आजको एक्जिट लस भए पनि म आफू मात्र होइन, मार्केट घटे पनि प्यानिक हुनु भएन। अल डन भनेको चाहिँ मैले योमा अल म फिट त्यो पोर्टफोलियो एम्टी गराइसकेको थिएँ है। त्यही अघि नै राधी वरुण तिनीहरू बाहेक अरू सबै पोर्टफोलियोहरू एम्टी बनाइसकेको थिएँ लगभग 13 बजेर 51 मिनटसम्म। अनि अब केही दिन आनन्दले बसौँ भनेर अनि म फालेको, अनि 1 बजेर 51 मिनटसम्म म अल आउट भइसकेको थिएँ है। त्यही दिनै म अल आउट भएको, यति लस बुक गरेर है, 7-8 लाख लस बुक गरेर एक्जिट लिएको। म आफूले मात्रै होइन, मैले पोर्टफोलियो म्यानेज गरिदिने 7-8 एकाउन्टबाट नै अल आउट। म मेरो एकाउन्ट मात्रै होइन कि मैले म्यानेज गरिदिने राम्रो मान्छेहरू जसको मैले एकाउन्टहरू म्यानेज गरिदिन्छु त्योहरूको नि सबैको मैले यही दिन अल आउट चाहिँ गरिदिएको थिएँ होइन। आउँदैन भने मार्केट राम्रो भएपछि फेरि छिरौँला, तर अहिले मार्केटहरूबाट केही टाइम बाहिर निस्केकै ठिक भनेर यो यही दिन अल आउट भएको हो म। त्यो दिन यो दिन घट्यो एक्सट्रिमली, ठिक गरेको जस्तो लाग्यो। यो दिन पनि लगभग 40 पोइन्ट जति मार्केट घटेको थियो, ठिकै ठिक गरेको जस्तो लाग्यो। त्यो पछि रिकभरीहरू दियो, ल गलत गरेँ जस्तो लाग्यो होइन। तर केही म ट्रेडहरू चाहिँ लिएको छैन, इन बिट्विन केही ट्रेडहरू लिएको छैन। हेरौँ, म अझै पनि हेरिरहेको छु, बट अब यतातिर है होपफुली प्रोटेक्ट गरोस् होइन। मसँग चाहिँ अब खासै स्टकहरू चाहिँ छैन है, के ठग्नु र, अलिअलि स्टकहरू मात्रै छ। यही प्रोटेक्ट गर्दै अझै यता धेरै टाइमहरू बिताइदिन्छ भने चाहिँ बल्ल फेरि म न्यू यही क्यान्डलहरूमा र यो क्यान्डलमा एक्जिट गरेको पैसा फेरि यतातिर आएर चाहिँ लगाउँछु, नलगाउनु चाहिँ होइन। स्टकहरू स्टिल मार्केटमा म पार्टिसिपेट गरिरहेको छैन भनेर वाच लिस्टहरू नबनाउने, स्टकहरूलाई सिकआउट नगर्ने चाहिँ हुँदैन। यतातिर हेरिरहेको छु, त्यो गर्छु पनि। सेटअपहरू राम्रो देख्यो। यतातिर अझ मार्केट धेरै टाइम होल्ड हुन्छ भनेपछि गर्छु, किन्छु। अब यो लेभललाई होल्ड गर्न सक्दैन भनेपछि चाहिँ अब म केही टाइम मार्केटहरूबाट रेस्ट लिन्छु, मार्केटमा खासै पार्टिसिपेट चाहिँ गर्दैन। त्यति हो स्टक वाइज है। धेरै लामो भयो होइन यो भिडियो, सरी। यो यस्तो कमेन्टहरू चाहिँ गर्नु केही पनि हुँदैन है। एकचोटि ब्रोकर एनालिसिस गर्न सिकाइदिनु। अल्फा त्यही सस्तो सेयरहरू त्यो नेप्से अल्फाको पनि उतातिर हुन्छ। यता जानु, फ्लोर सिटहरू हेर्नु, आफ्नो स्टकहरूको दिनभरि के के भयो, आज तपाईँको स्टकहरूमा धेरै सप्लाई आयो कि धेरै त्यो डिमान्ड आयो होइन, त्यो यतातिर फ्लोर सिटहरूबाट हेर्न सक्नुहुन्छ। नेप्से अल्फाको नि उता ट्रेडर फ्लोर सिट भन्ने यही चाहिँ हुन्छ है, यतातिरबाट हेर्न सक्नुहुन्छ। ब्रदर हजुरले ट्रेडिङ रिटायर लिने तपाईँको प्रिडिक्सन फल्स गयो त बजारले के फल्स गयो? मेरो कहिले पनि फल्स जाँदैन है, कहिले पनि फल्स जाँदैन मेरो। त्यो कहिले पनि म्यानेजमेन्ट भनेको कहिले पनि फल्स छैन है, यो दिन एक्ज्याक्टली फल्स छैन। मैले त्यो के देखाएको भने दुइटा वे कुन कन्डिसनमा के गर्ने भनेर त्यो मात्रै देखाएको हो। अनि क्यास म्यानेज गर्ने भनेको कहिले पनि नराम्रो होइन। यही टपमा जाँदाखेरि पनि यही दिन पनि तपाईँले के 30% बेच्नु भएको छ भने चाहिँ नट 30% क्यास 40% क्यासमा बस्नु भएको छ भने त्यो केही पनि नराम्रो कुरा चाहिँ होइन। म्यानेजमेन्ट कहिले पनि नराम्रो हुँदैन, फेल खाने हुँदैन, म कहिले पनि गलत हुँदैन मेरो साइडबाट है। तर त्यो चाहिँ हो है, म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ भन्न खोजेको हजुरले। लो आउँछ यता प्रोटेक्ट गर्छ भने फेरि त्यही पैसा फेरि लगाउने त हो नि, मार्केटकै भरमा नसोच्ने। मार्केट अलिकति सस्पिसियस लागेको छ भनेपछि अब मार्केटले नै गरिदिन्छ भन्ने तरिकाले नसोच्ने कि बरु मार्केट राम्रो भएपछि फेरि छिर्छु नि त होइन, मार्केट राम्रो भएपछि त्यो पैसा फेरि लगाउँछु भन्ने तरिकाले निकाल्ने, त्यो पनि ठिक हो। म चाहिँ त्यसरी गर्छु। ब्रोकर एनालिसिस र नेगेटिभ कमेन्ट ह्यान्डल गर्ने तरिका दुइटैको एउटा धन्यवाद। नेगेटिभ कमेन्ट त्यस्तो हुँदैन, सबैको त्यो मात्रै हो। एक्ज्याक्टली I'm seeing ABC, तर सीभित्रको 2 पुरा कम्प्लिट भएको भने अझ कन्फर्म छैन सर। अनि सर्वप्रथम के गर्ने होला? सर्वप्रथम ठिक छ है। स्टकहरू कुरा गरेँ, my perspective is little different. Market external फ्याक्टरले घटेको हो, अहिले त्यस्तो इन्स्टेबिलिटी छैन र हुँदैन। अपरेटरहरूले नि यस्तो पोइन्टमा सेलिङ दिएर तल एकुमुलेट गर्छ जस्तो लागेन, किनकि टाइम एकदम लाग्छ अपलोड गर्दै फेरि एकुमुलेट गर्न। यो स्टक वाइज जान्छ है, तपाईँले होल इन्डेक्सलाई एकुमुलेट गर्ने होइन नि त उनीहरूले है, केही इन्डिभिजुअल स्टकहरूलाई गर्ने हो होइन। कोही इन्डिभिजुअल स्टकहरू त कहाँ पुगिसकेको छ भने त त्यो स्टकहरूलाई सेलिङ दिँदै अरू स्टकहरूमा इन्ट्री लिँदाखेरि पनि मार्केटहरू घट्छ क्या। त्यो स्टकहरूको मार्केट क्यापिटलाइजेसन यसरी बढाइसकेको हुन्छ, माथि लग्छ, तिनीहरूको सेलिङले अरू सेलिङहरूलाई नेगेटिभली इम्प्याक्ट गर्छ, त्यो नेगेटिभली इम्प्याक्ट गरेपछि अरू स्टकहरूमा पनि सेलिङ आउँछ, अरू स्टकमा सेलिङ आएपछि त्यही तल तल बसेर फेरि त्यही प्लेयरहरूले किन्छ है। तर मनी मार्केट यसरी यतातिर यसरी होल्ड हुन खोज्यो भने त धेरै घट्दैन, तर त्यो ऱ्यापिड फलहरू भइरहेको छैन। अहिले चाहिँ पोजिटिभ हुन सक्यो यो लेभलहरूमा है, यो तरिकाले टाइम स्पेन्ड गरिरहेको छ भने चाहिँ अलिकति पोजिटिभ हुन सक्यो। म पनि पोजिटिभ जति दिन टाइम यता बिताइरहेको छ म त्यति पोजिटिभ चाहिँ भइरहेको छु है मार्केटमा।
Thank you, you're welcome, you're welcome. CHDC कति प्राइसमा बाई गर्दा अलि नगर्ने है, सिएचडिसीमा रिकमेन्डै गरेन, स्टकहरू कुरा भएन। Good suggestion, thank you. Mutual फन्डको स्टकहरू 910 आरएसमा पाउँछ, त्यसमा गर्नुपर्ने त हो होइन, गर्दैन तर कम्प्लिकेसनहरू हुन्छ है म्युचुअल फन्डहरूको त्योमा। दाइ rock to new viewers try to let negative comment गर्ने हुँदै हुँदैन, सबैको त्यो मात्रै हो है, के अरे ओपिनियन मात्रै हो। मैले त त्यसरी लिन्छु, नेगेटिभ कमेन्ट भनेर केही नै लिँदैन। बिबिसी चलाएर भनी सेन्टिमेन्ट बिगार्न खोजे छैन, के बुझ्न सकिन, त्यो पनि बुझ्न सक्यो है, दुई टु स्कुल अफ थट्स है, बुझ्न सक्यो त्यसरी नै। बिबिसी चलाएर मार्केटलाई नेगेटिभ हुन दिइरहेको छैन भनेर पनि बुझ्न सक्यो। एएचपिएल अलि नहेर्ने हो कि है, हुन त स्टकहरू कुरा यहाँ म्याचिङ भोल्युम है जिएमएलएको हो। Thank you, good analysis. 2-3 महिना टिएमएस बन्द गरी बसेको हो, 2580 ब्रेक गऱ्यो भने चाहिँ बस्ने हो है। 2500 ब्रेक गर्न सक्दैन भने चाहिँ अलिकति प्रोटेक्ट गऱ्यो भने त लिने नि पोजिसनहरू, 2580 प्रोटेक्ट गर्दै यता यस्तै यस्तै टाइमहरू धेरै बिताइदिन्छ भने चाहिँ बस्ने फेरि है। 2580 ब्रेक गऱ्यो भने चाहिँ केही टाइम रेस्टै लिँदा पनि त्यस्तो नराम्रो चाहिँ हुँदैन है। म अहिलेसम्म चाहिँ मसँग स्टकहरू चाहिँ छैन है, सिम्पली भन्नुपर्दा म चाहिँ लगभग अफलोड गरेर पनि बसेको छु। अलिअलि स्टकहरू चाहिँ नआउने हुँदैन, जहिले पनि हुन्छ। राधी होइन, राधी छ, वरुण छ होइन, वरुणमा आज सेलिङ छ तर स्टिल छ होल्डिङ, यस्तै हो। तर मेजोरिटी चाहिँ आउट छु है म चाहिँ मार्केटहरूबाट, त्यस्तो धेरै मार्केटमा पैसा लगाएको चाहिँ छैन म। दुईवटा स्टकहरू, दुई तिनवटा स्टकहरू बाहेक त्यही पनि थोरै 90% क्यासमा छु भन्ने बुझ्नु है। 1 करोड पोर्टफोलियो छ भने चाहिँ 90 लाख रुपियाँ चाहिँ म मार्केटमा लगाएको छैन, त्यही 10 लाख भन्दा पनि कमले ट्रेड गरिरहेको छु भन्ने तरिकाले लिनु। ल हुन्छ, आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई केही क्वेसनहरू छ, केही ओपिनियनहरू छ भने मजाले कमेन्ट सेक्सनमा सेयर गर्नु। आउने नेक्स्ट भिडियोहरूमा चाहिँ मैले रिप्लाईहरू दिन्छु होइन। र सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।